अनुराग दाई, अनफर्चुनेटली मेरो एसईई 2082 क्लास 10को बोर्ड एक्जामिनेसनमा तिनवटा भन्दा बढी विषयमा चाहिँ एनजी आयो। अब मैले यो वर्ष फेरि रिएक्जामिनेसन दिन मिल्छ कि मैले इन्टायर इयर रिपिट गर्नुपर्छ? होइन अनुराग दाई, मेरो 3.95 जिपिए मात्र आयो, मैले त मेरो 4 जिपिए एक्सपेक्टेसन राखेको थिएँ, मेरो 4 जिपिए किन आएन? चेकिङमा मिस्टेक भयो होला दाई, म रिचेकिङ गर्न चाहन्छु यो वर्षको मेरो एसईईको 2082को मार्कसिट। होइन दाई, मलाई त रिटोटलिङ गराउनु पर्ने छ, रिचेकिङ होइन retotalling। What is the difference between this two? आजको यो भिडियोमा इन्टायर तपाईँले भाइ बहिनीहरू बिहानै नयाँ ताजा इन्फर्मेसन पाउन गइरहनु भएको छ। जेठ 1 गते भाइ बहिनीहरू, आज तपाईँहरूको लागि यो कुनै एउटा नर्मल मन्थको पहिलो दिनभन्दा पनि यो चाहिँ तपाईँको लागि एउटा नयाँ चान्सको दिन चाहिँ हुन गइरहेको छ, ठिक छ। एनजी सिस्टममा चाहिँ के हुनुपर्ने हो एक्चुअलमा भन्दाखेरि चाहिँ यदि कुनै स्टुडेन्ट दुईवटा भन्दा बढी विषयमा ऊ फेल भयो, उसले चाहिँ रिएक्जाम दिन पाउँदैन थियो। त्यही सेम वर्ष उसले चाहिँ एक वर्ष एकाडेमिक इयर रिपिट गर्नु पर्थ्यो अनि अर्को वर्ष मात्र गएर आफूले रिएक्जाम एटेम्प गर्न मिल्थ्यो भने यो वर्ष जो जो विद्यार्थी भाइ बहिनीहरूको एनजी आएको छ, तपाईँहरू सबैजनालाई खुसीको खबर, तपाईँहरूले जतिसुकै सब्जेक्टमा एनजी आए पनि तपाईँहरूले रिएक्जामिनेसनको लागि चाहिँ एपियर गर्न पाउनुहुन्छ। This is our new rule for grade increment examination भन्यो भाइ बहिनीहरू। अब ग्रेड इन्क्रिमेन्ट एक्जामिनेसन सप्लिमेन्टरी एक्जामिनेसनमा पार्टिसिपेट हुने तरिका के कस्तो छ भन्दा एक्जामको डेट फर्स्ट अफ अल असार 1 गतेदेखि 9 गते 2083मा अनाउन्स गरिएको छ, जसको रुटिन म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा हालिदिन्छु ल। कुन कुन विषयमा तपाईँको एनजी आएको छ त्यही हिसाबले तपाईँले एक्जामिनेसनको फर्म चाहिँ फिलअप गर्नु होला। फर्म फिलअप गर्नुको लागि तपाईँको जतिवटा विषयमा एनजी आए पनि तपाईँले 500 रुपियाँ मात्र तिरे भयो भने तपाईँले पर्सनल वेमा पर्सनली आफूले यो एप्लाई गर्न मिल्दैन, तपाईँले आफ्नो स्कुलसँग चाहिँ कोर्डिनेसन गर्नु पऱ्यो, ठिक छ। आफूले रिएक्जामिनेसन एटेम्प गर्न गइरहनु भएको छ भने प्रक्रिया भनेको आफ्नो एसईईको ग्रेड सिट डाउनलोड गर्नुहोस्, त्यसपछि रिएक्जामिनेसनको फर्म भर्नु पऱ्यो, तपाईँले 500 रुपियाँ तिर्नु पऱ्यो, मैले भनेको ब्याङ्क अकाउन्ट अथवा अफिसियल नोटिस स्कुलले जुन भन्छ त्यसमा तिरे भयो। त्यसपछि तपाईँले स्कुलमा गएर चाहिँ बुझाउनु पऱ्यो है, अनि स्कुलले बाँकी प्रोसेसहरू तपाईँको सबै गरिदिन्छ रिएक्जामिनेसनको लागि एभ्रीबडी। अब चाहिँ त्यो भाइ बहिनीहरू जसले चाहिँ आफ्नो एसईईको जिपिएसँग आफूले एसईईमा अब्टेन गरेको इन्डिभिजुअल सब्जेक्ट्सको ग्रेडसँग चित्त बुझेको छैन भनेदेखि तपाईँले रिटोटलिङ गर्नु मिल्यो। रिटोटलिङ भनेको केही पनि होइन, तपाईँले हेर्नुहोस् तपाईँको पेपर अलरेडी चेक भइसकेको छ, त्यो चेक भइसकेको पेपरमा लेखिएको मार्क्सलाई गन्ने मात्र काम हो, ठिक छ। त्यो नम्बर छ नि हो, त्यसलाई जोड्ने मात्र कामलाई हामीले के भन्छौँ, रिटोटलिङ भन्छौँ स्टुडेन्ट्सहरूको। सो जो जो स्टुडेन्ट्सहरूले आफ्नो एसईईको मार्क्ससँग डिसपोइन्टेड हुनुहुन्छ, not graded पाउनु भएको छ अथवा इभ्यालुएसन रङ भयो भन्ने छ, तपाईँहरूले यो रिटोटलिङको लागि चाहिँ एप्लाई गर्नुहोला। रिटोटलिङ चाहिँ तपाईँको 500 रुपिस पर सब्जेक्ट हो है। अघि चाहिँ 500 सबैको लागि हुन्थ्यो भने यो चाहिँ 500 साइन्सको लागि 500, नेपालीको रिटोटलिङलाई 500, इङ्ग्लिसको लागि 500, त्यसरी चाहिँ एडअप हुने भयो होइन यो फी चाहिँ। र रिटोटलिङको तपाईँको डेडलाइन भनेको चाहिँ जेठ 1देखि 7 गतेसम्म छ 2083को। अनि यो फर्म चाहिँ यसको प्रोसेसमा तपाईँले एकैछिनमा भन्छु। र रिटोटलिङ गर्नु चाहिँ अब अलिकति लोवर रिस्कमा छ, ठिक छ, रिचेकिङ भन्दा। किन एकैछिनमा म तपाईँले भन्न गइरहेको छु, यो चाहिँ लेस रिस्की भयो। रिटोटलिङको प्रोसेस के छ भन्दा पहिला सुरु तपाईँले एनइबीको अफिसियल वेबसाइटमा भिजिट गर्नु पर्यो।